समझदार छौँ। अब यी आतङ्ककारीबाट जति पनि सहने यिनीहरूको नियत रहेछन्, अब हामी सहन सक्दैनौँ। हामी जतिखेर पनि लड्न तिनीहरूसँग तयार छौँ। हामी सक्छौँ, हामी स्ट्रङ छौँ।
हामीले नचाहेको मात्रै हो के
हामीले नचाहँदा नचाहँदा यिनीहरू विद्रोह गर्छन् भने हामी विद्रोहको जवाब इँटको पत्थरलाई पत्थरले दिन सक्छौँ। हामी यति हो।
प्रत्येक एक गल्लीमा तपाईँहरूले पाउनु, एक घरमा पाउनुहुन्छ कि राष्ट्रवादी?
थापा, राप्रपा नेपाल र कमल थापा तर्फ लगायत हाम्रो दीपक सिंहहरूलाई पनि पक्रेर लग्नु भएको थियो। तर पनि उहाँहरूले शान्तिपूर्वक आन्दोलन गर्दा।
यो बुढी मरी भन्ने होइन, काल बस्छ भन्ने डर हो। हिजो भर्खरै प्रचण्डले छाती पिटेर एकजनाले ठिक पारेर आएका छौँ भन्नुभयो। त्यो के उहाँले ठिक पार्ने हो? यो देशमा राज्य छ कि छैन? यो देशमा राज्य छ कि छैन?
राज्य नभएर त यो स्थिति आएन। राज्य नै छैन के?
हामी शान्तिपूर्ण तरिकाले शोक मनाइरहेका छौँ। हाम्रो कार्यक्रममा केही देख्नुभयो तपाईँहरूले? तपाईँहरू सबैले कभर गर्नुभयो, केही देख्नुभयो? सभ्य र भव्य कसैको मुर्दाबाद लगायौँ हामीले? हामीले आफ्नो राजा स्वर्गीय महाराज धिराज र राज परिवारप्रति हामीले आफ्नो श्रद्धा र सुमन अर्पण गर्ने कार्यक्रममा यसरी बिथोल्नु गलत हो। उहाँले इँटका जवाब पत्थरले दिन भन्नुभएको छ, त्यसकारण पत्थर प्रहार भएको छ। यो के यत्तिकै भएको छ? उहाँको कमान्डर बनेको छ। यो देशमा यदि मानव अधिकार आयोग छ भने हेर्नुहोस्, हिजो मानव अधिकार आयोगले जङ्गल पसेका बन्दुक समातेको भरमा 82 सिट दिएर प्रतिनिधि सभामा किन हालेको हो? यिनलाई नेता बनाइदिनेले आज बोल्नु पर्छ कि पर्दैन? जनतालाई ढुङ्गा हान्दा बोल्नु पर्छ कि पर्दैन? नेताको मात्रै अधिकार हो कि जनताको पनि अधिकार हो?
यो उतैबाट आएको त्यो जुन वाइसिएल कार्यकर्ताहरूले हालेको।
पहिले हामीहरू त्यहाँ आउने बेला बाटोमा होइन, रैतीहरू के के भनिरहेको थियौँ उहाँबाट होइन, हामीहरू अब भनौँ भित्रमा आएको थियौँ, नबोल्ने नसुन्ने जस्तो गरेर।
त्यसबाट यी
सरकार बढी बक्सन पर्छ भन्ने सबै आम युवा जनताको सबैको जनमासको छ र त्यो कुरा म मार्फत माधवतिर सरकारलाई बिन्ती गर्छु।
पूर्वनिर्धारित कार्यक्रम हामीले गर्यौँ, तर उहाँले जुन
राखिदियो नि त, लगाइदियो नि त, किन यहाँ ल्याएको छ त?
माधवतिर सरकारलाई बिन्ती गरेँ।
गर्यो, तर उहाँले जुन यो गुन्डा प्रवृत्तिको, यो आतङ्ककारी प्रवृत्तिको जुन गरिराख्नु भएको छ, यो युवा वर्ग, उहाँ वाइसिएल युवा वर्ग हो, उहाँले सोच्नुहोस् जुन उहाँले प्रचण्डले 10 वर्ष युद्ध गराउनु भयो, कतिको सुजुग बन्नुभयो, कतिको दाजुभाइ हाम्रो नेपाली दाजुभाइ मरे, तपाईँहरू अझ पनि
अदालतले रोकेको थियो, फेरि संसदबाट लुट्न थाल्यो, त्यो फिर्ता गरिन्छ। नेपाल प्रहरीका साथीहरू, सशस्त्रका साथीहरू, यहाँ बसिरहनु भएको छ प्रहरीका साथीहरू, तपाईँहरूलाई राजाको शासन हुन्जेल तपाईँहरू कहिल्यै पनि घर बिदा बस्नुहुन्न। तपाईँहरू
यस्तो
जुन सञ्चित हुन्छ
त्यो त मलाई चाहिन्छ।
यार दाइ।
राम्रो काम गरेपछि दिनु पर्ने मलाई।
राजाले दिने गरेको थियो।
सर, यस्तो नभन्नु।
ल ल मेरो भाइ ल।
हामी तपाईँहरूलाई फिर्ता दिलाउँछौँ प्रहरी साथीहरू। त्यसैले तपाईँहरूको भविष्य यो आतङ्कवादीको शासनमा छैन, राजाको शासनमा छ, त्यो जनताको शासनमा छ। म विनम्रतापूर्वक निवेदन गर्छु, निरङ्कुशता भनेको के हो? को पनपन ओली हो। बुझाइदिन्छु, ओली देउवा प्रचण्डहरू तिमीहरूले जुन पास गर्यौ, यो तिमीले बेचेको स्वाधीनता हामी फिर्ता ल्याउनेछौँ। म अर्को एउटा निवेदन गर्न चाहन्छु, हामीलाई अराजक भने साथीहरू धैर्यपूर्वक बस्नुहोला। दुर्गा प्रसाईजीहरू।